पास्टर देबु गिरीज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
धन्यवाद, तपाईँले यो उपहार टिभीमा मलाई बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो। हजुरलाई धेरै धन्यवाद छ।
सम्भवतः आजभन्दा 6 वर्ष अगाडि होइन, एउटा संवाद तपाईँसँग अन the way अचानक एउटा संवाद भएको थियो।
हजुर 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 हजुर
त्यतिखेर हामीले छोटो संवाद गरेका थियौँ।
हो हो
तपाईँको टेस्टिमनी बेस्डमा छोटो इन्टरभ्यू गर्ने अवसर पाएको थिएँ मैले पहिला, धेरै पहिला, 6 वर्ष अगाडि।
हो हो
र आज हामी तपाईँसँग फुल स्टोरी तपाईँको रेकर्ड गराउँछौँ।
हजुर
र तपाईँ प्युठानमै जन्मिनु हो, पछिल्लो समय त प्युठानमै लामो समयदेखि सङ्गति गरिराख्नु भएको छ, चर्चको पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ।
हजुर, प्युठानमै जन्म। हजुर
त्यति मात्र होइन, प्युठानको जिल्लाभरिकै चर्चहरूको नेतृत्व गर्दै तपाईँ अब प्युठान इसाई समाजको होइन अध्यक्ष भएर पनि काम गर्नुभयो लामो समय।
हजुर हो
आज हामी तपाईँसँग दुई चरणमा संवाद गर्छौँ। पहिलो चरणमा तपाईँको गवाई साक्षीसँग सम्बन्धित केन्द्रित हुन्छौँ। दोस्रो चरणमा प्युठानमा कसरी मिसनको काम सुरुवात भयो, चर्चहरू कसरी स्थापना भयो सुरुमा होइन, त्यसको जग कसरी बसियो र अहिले अवस्था कस्तो छ।
हजुर
यो किन आज तपाईँसँग गर्दैछु भने मैले आजभन्दा 10 महिना अगाडि बेलायतमा थिएँ।
त्यतिखेर त नेपालमा भर्खर भर्खर चर्चहरूको
हजुर
बेलायतमा प्युठानमा पहिलोपटक त्यहाँ गएर मिसनरीको रूपमा काम गर्ने एकजना व्यक्ति
विकास हुँदै थियो।
माइक
माइक उहाँसँग पनि हामी संवाद गऱ्यौँ।
हजुर।
एकैछिन दोस्रो चरणमा हामी त्यो संवाद गर्छौँ है त। तपाईँ अब बाल्य त्यो स्कुल पढ्दाखेरि नै त्यो 12-14 वर्षको उमेरमा 8 कक्षा पढ्दा नै राजनीतिप्रति चेत जाग्यो होइन। स्कुल अवस्थामै हुँदाखेरि तपाईँले राजनीति गर्नुभयो। अनेरा सबिउ छैटौँको तपाईँ जिल्ला सचिव भएर पनि काम गर्नुभयो। त्यो टिनेजमा केले तपाईँलाई प्रेरित गरेर राजनीतिमा होमिनुभयो त्यतिखेर?
पहिलो कुरा त विशेष गरिकन राजनीति होमिनुको कारण चाहिँ हामी अब स्कुलमा पढ्दा पढ्दै एउटा स्कुलमा एउटा काण्ड घट्यो, जस टिचरले नै त्यहाँ खास राम्रो प्रकारले नपढाउने। अनि त्यसपछि 6 क्लास पढ्दा पढ्दै नै सङ्गठन विस्तार गर्नको लागि साथीहरू आउन थाले। अनि आउँदाखेरि पहिलेदेखि नै म चाहिँ एउटा सञ्चारप्रति अलिकन इन्ट्रेस्ट दिने, त्यही क्रममा रेडियोहरू सुन्ने अनि विभिन्न ठाउँमा के के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा जाग्न थाल्यो। जाग्दाखेरि समाजलाई परिवर्तन गर्न र समाजलाई विकास गर्न, समाजलाई समृद्धतिर अगाडि बढाउनको लागि राजनीति चेतना नै छ। पोलिटिकल राजनीतिबाट नै राज्य सत्ता चल्छ। राज्य सत्ता त्यहाँ भएको सरकारले नै जनताको जीवज्यानको सुरक्षा गर्छ र देशलाई समृद्धि र देशलाई समुन्नत राष्ट्र बनाएर संसारमा चम्कने गर्छ भन्ने कुरा मैले जब थाहा पाएँ, थाहा पाइसकेपछि अब त्यति बेला प्युठानमा चाहिँ विशेष गरी राष्ट्रिय जनमोर्चा अथवा नेकपा मसालको एकदमै बाहुल्यता थियो। त्यति बेला हरेक गाउँपालिका गाविस थियो त्यति बेला। अनि गाविस हुँदाखेरि प्रत्येक गाविसमा नै लगभग लगभग उनीहरूको बाहुल्यता थियो। अनि त्यो स्कुलिङबाट म अलिकन इकाइ समितिको सङ्गठनमा गइसकेपछि म त्यो स्कुलिङमा हुर्किन थालेँ। साथीहरूसँग बिस्तारै बस्दै उठ्दै गर्दाखेरि सङ्गठन चाहिन्छ भन्ने कुरा मलाई हुन थाल्यो। हुँदाहुँदै अब अघि बढ्दै जाँदाखेरि त्यो स्कुलिङमा रहँदाखेरि, बन्दर सत्रमा रहँदाखेरि वर्ग, समाज अनि समाजभित्र रहेका विभिन्न प्रकारका विभेदका कुराहरू अनि जनताको चेतना चाहिँ एकदम कम भएको कुराहरू अनि जनता चाहिँ एउटा दास, एउटा पुँजीपति वर्गले एउटा गरिब वर्गलाई शोषण गरिरहेको अनि जातीय पनि ठुलो विभेद देखेँ मैले। अब दलितको कुरा आयो अनि गएर उपल्लो जाति तल्लो जाति कति छुवाछुतको कुराहरूले पनि मानव सभ्यतामा किन यस्तो विभेदको कुरा होला भन्ने प्रश्नहरू जाग्दाखेरि यसको सबैको अन्तको लागि राजनीतिक सङ्गठन चाहिन्छ। राज्य सत्ताले नीति नियम बनाएर मात्रै समाजलाई समुन्नत दिन सक्छ भन्ने कुरा चेतना जब आइसकेपछि मैले सङ्गठनमा आबद्ध हुने निर्णय गरेँ।
कति वर्षसम्म तपाईँले स्कुलमा त्यो राजनीति गर्नुभयो?
म
अन्टिल एसएलसीसम्म कि?
एसएलसी 2052 सालदेखि म सङ्गठनको इकाइ समितिको सदस्य रहेँ। सदस्य भइसकेपछि त्यसपछि एरिया कमिटी हुँदै जिल्ला समितिसम्म पुगेँ। जिल्ला समितिमा पुग्दाखेरि धेरै जिल्लाहरूमा गएर पनि आफूभन्दा अग्रज नेताहरूसँग अब समाजको दर्शन के हो, समाजको सुरुवात, समाजशास्त्रका कुराहरू अनि गएर राजनीतिशास्त्रका कुराहरू अनि यी सबै कुराहरू जस्तै इतिहासका कुराहरू, अब संसारको इतिहास मात्रै देशको नेपालको राणा शासनकालको कस्तो थियो, पञ्चायती व्यवस्था कस्तो थियो, अनि बहुदलीय व्यवस्था आएपछि बल्ल अलिक केही पार्टीको कुरा आयो, अनि कसरी जनताले आफ्नो आवाजहरू राख्न सक्छन्, आफ्नो थिचिएको मिचिएको त्यो शोषण भएको कुराहरू चाहिँ उनीहरूले बोल्ने पाउने अधिकार पाए। अधिकार पाउनको लागि नै हामीले के गर्नुपर्छ, आवाज उठाउनुपर्छ, लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने चेतनाको विकास हुँदै गएपछि अरूलाई पनि म त्यो कुरा सिकाउन थालेँ। अझै झन् इन्ट्रेस्ट हुँदै गयो र समाजको रूपान्तरको लागि नितान्त रूपमा राजनीति नै भन्ने कुरा मैले देखेँ।
पछि तपाईँ यो मार्क्सिजम होइन, मार्क्सको यो फिलोसफीलाई फलो गर्ने एङ्गल, त्यसै गरी यो कम्युनिस्ट विचारधाराका कतिपय स्कलरहरू, कतिपय थेरिस्टहरूको कुराहरू सुनेर तपाईँ त्यो कम्युनिस्ट फिलोसफीलाई पछ्याउन थाल्नुभयो नि, त्यो के के कारणले पछि?
अब पहिलो कुरा त अब हामी चाहिँ कम्युनिस्ट स्कुलिङबाट हुर्क्यौँ। अब कङ्ग्रेस भनेको त्यति बेला नितान्त पुँजीपति वर्गको हो, धनी वर्गको पार्टी हो। यो पार्टीले चाहिँ मान्छे जनताको समस्याको समाधान गर्न सक्दैन अनि समाजवाद हुँदै साम्यवादसम्म पुग्न सक्दैन, वर्गको अन्त गर्न सक्दैन। अब खास चाहिँ अब लडाइँ के को भने पुँजीपति वर्ग र श्रमजीवी वर्गको लडाइँ थियो। अनि यो वर्गको अन्त गर्नको लागि पुँजीपति वर्ग र श्रमजीवी वर्गको लडाइँ हुँदाखेरि अब यसको लागि त श्रमजीवी वर्गले के लिनु पर्यो, सत्ता लिनु पर्यो। सत्ता ल्याएपछि जब श्रमजीवी वर्गले आफ्नो सरकार स्थापना गर्छ, राज्य सत्ता कब्जा गर्छ, उसले बल्ल त्यहाँ संविधानको कुराहरू आउँछ, संविधानको कुरा आएपछि ऐनका कुराहरू आउँछ। अब त्यसमा चाहिँ समाजवादको विकास गर्न जनवादको कुरा आउँछ। पहिला नौलो जनवादी क्रान्ति गरेर मात्रै हामीले यो राज्य सत्ता पूर्ण रूपले ध्वस्त गरेर नौलो जनवादी क्रान्ति सुरु गरिसकेपछि नौलो जनवादी भनेको जनताले नै क्रान्ति गर्छ र राज्य सत्ता पुरा रूपले ध्वस्त पारेर, पुरानो राज्य सत्ता ध्वस्त पारेर नयाँ राज्य सत्ता स्थापना गर्छ।
सुरु गर्नुपर्छ।
त्यो नितान्त जनताको हुन्छ अनि जनताका मानिस, जनता अब शासक मालिक बन्छन् अनि जनता राष्ट्रको कस्तो संविधान बनाउने, राष्ट्रलाई कसरी लाने, के गर्ने भनेका जनताका प्रतिनिधि हुन्छ नितान्त। अब त्यो चाहिँ अहिले चाहिँ भएको जनयुद्ध त लियो, तर जनयुद्ध भन्नाले त्यति बेला चाहिँ सशस्त्र युद्ध मात्र।
नेकपा माओवादीको जनयुद्ध जस्तै होइन,
यो जनयुद्ध भनेको कस्तो भन्दाखेरि जनता स्फूर्त रूपले जनयुद्धमा गइसकेपछि यो पूर्ण रूपले पुरानो राज्य सत्ता के हुनुपर्ने, ध्वस्त हुनुपर्ने थियो। तर पुरानो राज्य सत्ता ध्वस्त भएन, बिचमै गएर के जनयुद्धको नाम दियो, तर बिचैमा गएर सम्झौता गरियो, सम्झौता प्रस्त नीति भइयो। यसमा चाहिँ 12 बुँदे सम्झौता आउँछ, विशेष गरिकन दिल्लीमा गरेको सम्झौता। अनि त्यो चाहिँ नितान्त कति डिजाइन थियो, भारतको डिजाइन थियो होला, कति युएसको पनि डिजाइन हुनसक्छ, अमेरिकाको पनि डिजाइन हुनसक्छ। अनि त्यस कारणले द्वन्द्व त भयो, तर वास्तविक जनवादी क्रान्ति चाहिँ भएन, नौलो जनवादी क्रान्ति भएन। नौलो जनवादी क्रान्ति भनेको अहिले यो बहुदलीय व्यवस्था रहन्थेन कि नयाँ जनवादी क्रान्ति भनेको नितान्त कम्युनिजम सिद्धान्त, कम्युनिजममा रहेर, कम्युनिजम भनेको त्यस्तो कुरा हो कि जो वर्ग रहनु हुँदैन
अहिलेको चाइना जस्तै, चाइनाको शासन प्रणाली जस्तै
एकदम। त्यसमा चाहिँ नितान्त अहिले माओवादीले कहाँ गएर चुक्यो भन्दाखेरि कार्यकारी प्रमुख नितान्त के हुनुपर्ने थियो, कार्यकारी प्रमुख चाहिँ जननिर्वाचित हुनुपर्ने थियो, चाहे राष्ट्रपति कुरा होस् चाहे प्रधानमन्त्री कुरा होस्। तर उनीहरूले के गरे, बहुदलीय व्यवस्थामा नै गएर अड्के कि यो सम्झौता प्रस्त नीति भयो। अनि बहुदलीय व्यवस्थामा गएर अड्किसकेपछि बहुदलीय व्यवस्था अनि त्यहाँ दलभित्र भएपछि नेपाल जस्तो देशले जब दलहरू हुन्छ, दलहरू भइसकेपछि त्यहाँ त कहिले पनि एउटाले अर्कोलाई तानी संसदीय व्यवस्था भनेको कार्ल मार्क्सले भने जस्तै, के अरे लेनिनले भने जस्तै खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भनेको जनतालाई सिद्धान्त बाँड्ने, सपना बाँड्ने, तर वास्तविकता जनतालाई लुट्ने काम गरिएको छ यहाँ। वास्तविक जनतालाई लुट्ने काम, ठग्ने काम भएको छ बहुदलीय व्यवस्थाभित्र। नितान्त कम्युनिजम सिद्धान्त आउँदा त बहुदलीय व्यवस्था होइन नि। जनवादी क्रान्ति भइसकेपछि त्यहाँ त नितान्त 5 वर्ष कार्यकारी प्रमुख चाहिँ जननिर्वाचित अथवा जनताले नै चुनेको व्यक्ति हुन्थ्यो, त्यो भएन। त्यहाँ चाहिँ हामीले ठुलो धोका खायौँ। हो, जनयुद्धको त नाम त दियो, तर वास्तविक जनयुद्ध जनता होमिए नमोहिएको होइन। सशस्त्र युद्ध 10 वर्ष चल्यो, त्यसले ठुलो परिवर्तन पनि ल्यायो। त्यो परिवर्तनको सकारात्मक पक्ष पनि छ। अहिले परिवर्तनको कारणले समानताको कुरा आछ अनि गएर समावेशीको कुरा आछ होइन। अनि गएर त्यसपछि अब महिलाहरूले धेरै 33% महिला सहभागिता भएको छ।
महिला सहभागिता, इन्क्लुसिभ
अनि गएर सरकार पनि तपाईँको स्थानीय सरकार अनि प्रादेशिक सरकार र सङ्घीय सरकारमा गएको छ।
सङ्घीय सरकार,
तर कति कुरा त परिवर्तन, धर्मनिरपेक्षका कुरा, अनि त्यसपछि कति कुरा धर्मनिरपेक्षको कुरा के भएछ भन्दाखेरि वास्तवमा भने धर्मनिरपेक्ष भएको छैन।
धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष।
धर्मनिरपेक्ष कागजमा मात्रै भएछ, धारा 26ले चाहिँ त्यसलाई अङ्कुश लगाइदिएको छ।
26
धर्मनिरपेक्ष भनेको वास्तवमा भनेको राज्यले कुनै धर्मको सपोर्ट गर्ने होइन।
व्यवहारमा छैन,
धर्मनिरपेक्ष भनेको त राज्यको धर्म हुँदैन, तर जनताले आफ्नो आस्था र विश्वास राख्न पाउने मौलिक अधिकार हो। तर यहाँ के भयो, राज्यले नै त्यो धारा 26ले चाहिँ के गर्यो भन्दाखेरि अङ्कुश लगाएर सनातनदेखि परम्परादेखि चलिआएकोलाई संरक्षण गरिन्छ, संरक्षण गर्ने भन्ने कुरा घुमाएर फिराएर हामीले पुरानो राज्य सत्तालाई टिकाउन खोजेको कि हो।
धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्ने।
चाहे संस्कारको कुरा गर्नुहोस्, जबसम्म पुरानो राज्य सत्ता रहिरहन्छ कोही त्यहाँ सांस्कृतिक क्रान्ति हुँदैन।
देबुजी, तपाईँसँग यो लामो अनुभव छ, विद्यार्थी कालदेखि तपाईँले राजनीति गर्नुभयो होइन। आजको संवादलाई हामी अब विशेष गरी तपाईँको जीवन गवाईसँग केन्द्रित गर्न चाहन्छौँ।
हजुर
अब तपाईँ पछि त्यो बिचमा आफ्नो एसएलसी सकेर 54 सालमा तपाईँले एसएलसी गर्नुभयो, 57 सालमा तपाईँ प्रवास लाग्नुभयो होइन।
हो।
अनि त्यही क्रममा तपाईँको जीवनमा एउटा टर्निङ पोइन्ट आएर होइन, येशू ख्रीष्टलाई चिन्ने अवसर पाउनुभयो तपाईँले, येशू ख्रीष्टले तपाईँलाई भेटाउनु भयो भनौँ न, उहाँको राज्यमा आफ्नो जीवन अर्पण गर्ने निधो गर्नुभयो, निर्णय गर्नुभयो। त्यो कसरी, के थियो, के कारण थियो? त्यस्तो कम्युनिस्ट विचारधाराको व्यक्ति, कम्युनिस्टहरूले त धर्मलाई अफिम भनेर भन्ने गर्छन् होइन, तपाईँ कसरी त्यो बिन्दुमा पुग्नुभयो?
अब वास्तवमा मैले के चाहन्थेँ भने समाजलाई वर्गको अन्त, समाजलाई एउटा समानता र मानिसले आफ्नो मौलिक अधिकार राख्नुपर्छ भन्ने कुरा मैले चाहन्थेँ। तर मेरो भित्र मन आत्मा त्यही नै थियो। तर वास्तवमा के देखिन्थ्यो भन्दाखेरि व्यवहारिक रूपमा जाँदाखेरि जति सैद्धान्तिक कुरा गरे तापनि, जति सपना थियो के अरे तपाईँको दार्शनिक कुरा गरे तापनि, समाजशास्त्रका कुरा गरे तापनि, जीवन जिउँदा मानिसभित्र भएको प्रब्लम अथवा समस्या छ नि, जुन समस्या चाहिँ हामी समाजमा व्याप्त देख्छौँ, भ्रष्टाचार, हत्या, हिंसा, अनि गएर पुँजीपति वर्गले श्रमजीवी वर्गलाई दबाइरहेको, शोषण गरिरहेको, अनि त्यसपछि वर्ग पनि विभेद छ, यहाँ जातीय विभेद छ। यी सबै कुरा देख्दाखेरि वाक्क लाग्न थाल्यो। अनि सैद्धान्तिक कुरा हामीले सङ्गठन विस्तार गर्दाखेरि विभिन्न नेताहरूको सङ्गठन कुरा गर्दाखेरि सिद्धान्तले हामी समानताको कुरा गर्थ्यौँ, तर वास्तविक जब गाउँमा जान्थ्यौँ, घरमा जान्थ्यौँ, अनि वास्तविकता त्यो देखिन्थेन। अनि मेरो भित्रदेखि नै के आउँथ्यो भन्दाखेरि समाजलाई मुक्तिको मार्ग के होला? अब हामी क्रान्ति गरेर पनि 10 वर्ष सशस्त्र युद्ध भएर पनि अब युद्ध त भइरहेछ, तर वास्तविक जनवादी क्रान्ति भएको छैन, जनता स्फूर्त रूपले आफै क्रान्तिमा हुमिएको छैन। यसको लागि जनचेतना बढाउनुपर्छ। अब जनचेतना जति बढाए तापनि जब पढ्दै जान्छ व्यक्ति अनि गएर अघि बढ्दै जान्छ, बढ्दै गएपछि उसले चाहेको अनुसार नहुँदाखेरि फेरि उसले दल बदल्छ। ऊ निरन्तर सङ्गठनमा लागिराख्दैन कि दल बदल्छ। दल बदलेर अब कुनै मन्त्री हुन थाल्यो, कुनै ठाउँमा केही गर्नु भने उसले पनि अवसर पाए भ्रष्टाचार गर्छ। अनि कमाउ धन्दातिर धेरै लागेको देखे नेताहरू, कम्युनिस्टको विचारधारा बोक्ने कम्युनिस्ट होइन कि कमाउ निजमतिर लाग्न थालेको देखेँ। अनि यी कुराले गर्दा मैले पनि अब कमाउनुपर्छ, अब नकमाइकन हुँदैन भन्ने कुराले म चाहिँ प्रवासमा बाध्य भएर जानु पर्यो। अनि प्रवासमा जाँदाखेरि पनि त्यहाँ गएर पनि हामी साउदी अरब, अखिल साउदी अरब नेपाली एकता समाज भनेर सङ्गठन गठन गऱ्यौँ। अनि त्यहाँ रहेका प्रवासी नेपालीहरूको हालत एकदम गाह्रो थियो। कति 12-12 घन्टा त्यो 60 डिग्रीको घाममा काम गर्थे, तर 400 रियल तलब पुग्थे। त्यो देख्दा एकदम दुःख लाग्थ्यो। अनि त्यही काम गर्ने पाकिस्तानी, तपाईँको फिलिपिनो व्यक्तिहरूले त्यही काम गरेको 1200 1300 रिङ्गेट के अरे त्यहाँको रियल पाउँथ्यो भने नेपालीले 400 पाउँथे। अनि यो किन भन्दा देश गरिब भएको कारणले हाम्रो देशको सरकारले त्यहाँ गरेको सम्झौता, मेरो श्रम यतिमा, श्रमिकहरू यतिमा कामदारमा म पठाउँछु भनेर त्यहाँको सरकारसँग सम्झौता गरेको छ, एग्रिमेन्ट गरेको छ। अनि त्यही अनुसारको भिजा यहाँ अप्लाई हुन्छ, लेबर भिजा नेपालमा आउँछ। अनि आइसकेपछि त्यो कुरा हुँदाखेरि मैले मेरो आत्माले चाहिँ छटपटी, एउटा पानी बिनाको माछा जस्तै छटपटिन थाल्यो। यो समाजकोबाट कसरी मुक्ति होला, के होला भन्दा भित्रभित्रै यी छान्दा छान्दै अब राजनीति दलहरूलाई हेर्दाखेरि पनि अब सरकार चाहिँ 6 महिना टिक्दैन, फेरि को प्रधानमन्त्री बन्छ भने खुट्टा ताना तान्छ, अनि गएर आज मिलिया जस्तो छ भोलि भत्किया छ, अनि गएर सरकारको स्ट्राटेजी बदलिया बदलिया छ, अनि युवाहरू चाहिँ धेरै विदेश जान बाध्य भएका छन्। अनि देख्दा देख्दै के छ त भन्ने कुरा हुँदाखेरि फिलिपिनो साथीसँग बस्दाखेरि छलफल हुन्थ्यो। छलफल हुँदाखेरि यो समस्याको जरो के हो त? मानिसभित्र भएको पापी स्वभाव हो, नेचर जो सबै मानिसभित्र छ। अनि यो स्वभावको अन्त नभएसम्म तबसम्म मान्छेले मुक्ति पाउँदैन। मुक्तिको खाँचो छ। अब मुक्ति लडेर होइन कि मुक्ति चाहिँ हामीले कहाँबाट पाइन्छ, कसरी पाइन्छ भन्ने खोजी हुँदाखेरि हामी फिलिपिनो साथीसँग धर्मशास्त्र बाइबल पढ्ने मौका त्यहाँ मैले 3 वर्षसम्म पाएँ। पाउँदाखेरि अब जीवन र जगतको दृष्टिकोण हेर्न थाल्यो। जीवन ठुलो कि जगत ठुलो? अब हामी कम्युनिजम हुँदा त जीवनको कुरा भन्दा पनि चेतना र वस्तुको कुरा गर्छौँ। भौतिकवादले, भौतिकवादी भएको कारण म त नास्तिक हो, भौतिकवादी हो। अनि गएर आध्यात्मिक कुरा मैले विश्वास गर्ने थिएन, किनभने अन्धविश्वास अथवा सामान्य मानिसको एउटा परम्परा, एउटा संस्कार मात्रै हो भन्ने कुरा हुन्थ्यो। ईश्वर भनेको कसले देख्यो, को गएर आयो, कहाँ छ भन्ने त्यस्ता प्रश्नहरू गरिन्थ्यो। ईश्वर भनेको मान्छेको भावना मात्रै हो, भावनामा एउटा भावना बिसाउने मात्रै भन्ने लाग्थ्यो। किनभने आफै हिन्दू फ्यामिलीमा हुर्किया थिएँ, अनि पुजारी परिवारमा हुर्किया थिएँ, अनि सबै त्यहाँ समाजमा यताउति सबै मानिसहरूसँग बस्ने उठ्ने हुन्थ्यो। तर पनि हिन्दू शास्त्रले मुक्तिको बारेमा कहिले पनि मैले सुनिनँ। जहिले पनि जजमान गर्ने, कर्मकाण्डी मात्रै गर्ने, पूजापाठहरू गर्ने, आस्था त भगवान् त भनिन्थ्यो, तर के हो के हो त्यसको कुनै अर्थ थिएन। त्यो हुँदाहुँदै त्यसपछि जब समाजमा एउटै समाजलाई कसरी समाजवाद हुँदै साम्यवादसम्म कसरी पुगिन्छ भन्ने त्यो कुरा एउटा विचार खेलिरहन्थ्यो मनमा। काम गर्दा गर्दै पनि कमाउनु पनि पर्छ, तर यो चाहिँ हामीले कसरी हुन सकिन्छ भन्ने मनमा एकदमै छटपटी हुन्थ्यो। त्यो हुने क्रममा 3 वर्षसम्म जब बाइबल पढ्ने मौका भयो, मौका हुँदाखेरि जीवन र जगतको तुलना गर्दाखेरि जीवन कहाँबाट, पहिलो चाहिँ जीवन आयो, कसरी आयो, कहाँबाट आयो भन्ने प्रश्नहरू हुँदा छलफल हुँदाखेरि त्यो साथीहरूसँग बस्दाखेरि फिलिपिनो साथीसँग, अनि उसले चाहिँ धर्मशास्त्र बाइबलमा हेर्दाखेरि जस सृष्टिको सुरुवातको कुरा, आदिमा परमेश्वर वचन हुन्थ्यो। आदि भनेको कहिले सुरु हुँदा पनि पहिले, सृष्टि हुनुभन्दा पनि पहिले वचन भनेको आवाज, आत्मा, उहाँले देख्न सकिँदैन। अनि वचनद्वारा नै सबै थोक सृष्टि भयो। त्यो वचन नै जीवन थियो, त्यो वचन नै जीवन थियो। उहाँ बिना कुनै थोक बनिएन, बनिएको कुनै थोक बनिएन। पहिला त कुनै पनि थोक वस्तु हुनुभन्दा पहिला, चेतना आउनुभन्दा पहिला वस्तुबाट पदार्थबाट वस्तु बन्ने, पदार्थ आउनुभन्दा पनि पहिला के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरा जब बाइबल पढ्दै जाँदाखेरि, सृष्टिको सुरुवातको कुराहरू पढ्दै जाँदाखेरि, अनि त्यसपछि त्यो बाइबलभित्र पनि धेरै समस्याहरू अनि कति विभिन्न प्रकारका द्वन्द्वहरू, लडाइँहरू देख्दाखेरि याक्क लाग्थ्यो। तर त्यसको समस्या के रहेछ? पाप रहेछ भन्ने कुरा जब मैले बुझेँ, ईश्वरविहीन जब मानिस हुन्छ उसले लडाइँ, हिंसा, हत्या, व्यभिचार, चोरी, बलात्कार, भ्रष्टाचार, कुविचार, कुवाक्यहरू उसको मुखबाट निस्किने, आफैलाई कन्ट्रोल गर्न नसक्ने त्यस्तोमा पुग्दो रहेछ। अनि त्यसबाट समस्याको छुटकारा के हो त भन्दाखेरि यसबाट येशू ख्रीष्टको जीवनी, ख्रीष्टको बलिदान, उहाँले देखाएको प्रेम, उहाँको बलिदान र पुनरुत्थानको कुरा। जब पुनरुत्थानको कुरा मैले थाहा पाएँ, थाहा पाइसकेपछि यदि उहाँ पुनरुत्थान नभएको भए आज संसारभरि, अब त्यति बेला भर्खरै गुगल सर्च हुँदै सुरु हुँदै थियो, अनि सर्च गर्ने यता हेर्दा संसारमा क्रिस्चियनको जनसङ्ख्या हेर्दा, अनि उहाँले जब कस्ता व्यक्तिबाट आफ्नो सेवा सुरु गर्नु, साधारण जलारी माछा मार्ने मानिसहरूलाई मुक्तिको, ती गरिब दुखीसँग उहाँ हिँडेको, अनि एकल महिला, अनि ती दिदीबहिनीहरूलाई उहाँले त्यति प्रेम देखाएको, उहाँबाट मैले त्यो प्रेरणा पाइसकेपछि मैले ख्रिस्टको वचन पढ्नुपर्छ, यो सिद्धान्तलाई फलो गर्नुपर्छ, पछ्याउनुपर्छ भने म एकदम निर्णयमा पुगेँ। निर्णयमा पुगेपछि अब नेपाल फर्किने क्रममा अब खोज्न थालेँ।
त्यहीँ साउदी अरबमा नेपाली चर्चमा जानुभयो कि त्यो अवसर पाउनुभयो कि भएन?
नेपाली चर्च त्यति बेला थिएन। म फिलिपिनी चर्चमा पनि त्यसरी उनीहरूले लगेनन्, तर उनीहरूसँग मेरो डिस्कस हुन्थ्यो।
फिलिपिनो चर्चमा जानुभयो?
बाइबल चाहिँ उनले उपलब्ध गरिदिएका थिए। हामी एउटै फ्लाइटमा बस्थ्यौँ।
नेपाली नै बाइबल चाहिँ नेपाली नै।
नेपाली होइन, इङ्ग्लिस थियो तर उल्था गरिन्थ्यो त्यति बेला। मैले त्यति बेला इङ्ग्लिस बुझ्थेँ, किनभने त्यहाँ बस्ने साथीहरूसँग हुँदा।
पछि अनि नेपाल आउनुभयो,
पछि नेपाल आएँ।
के भयो त पछि तपाईँको एउटा नेपालबाट साउदी अरब जाँदाखेरि तपाईँ त्यतिखेर 57 सालमा होइन जाँदा एउटा विचार लिएर जानुभएको थियो, म अब कमाउनुपर्छ, विदेशमा गएर आफ्नो भविष्य निर्माण गर्नुपर्छ भनेर, आर्थिक रूपमा होइन, आर्थिक करियर बनाउनुपर्छ भनेर।
कमाउनुपर्छ, हो एकदम, हो एकदम।
तर फर्केर त एउटा फेरि अर्कै तपाईँको विचार पुरै परिवर्तन गरेर आउनुभयो, तपाईँको विचार परिवर्तन भएर आयो।
अब त्यहाँ गइसकेपछि कमाउनु पर्छ भन्ने उद्देश्य त थियो, तर त्यहाँ पनि एकदमै विभेद देखियो कि अब देशको उही काम गरेको हुन्छ, नेपालीले थोरै तलब छ, पाकिस्तानीको धेरै छ, इन्डियनको धेरै छ, फिलिपिनीको धेरै छ, बङ्गालीले नेपालीले एकदम हेला गरेको देख्यो। त्यसले पनि भित्रदेखि नै के हुन्थ्यो, आफ्नो देश कस्तो गरिब रहेछ, गरिब भएपछि श्रम सम्झौता कस्तामा गरे रहेछ सरकारले, त्यही प्रकारले काम एउटै छ।
त अहिले त त्यस्तो छैन होला होइन?
अहिले पनि त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ।
नेपाल सरकारले त्यहाँको देशसँग श्रम सम्झौता गरेको छ। अहिले जति पनि देशमा नेपालीहरू पठाइन्छ त्यो त्यहाँको सरकारसँगै नेपाल सरकारले सम्झौता गरे हुन्छ, श्रम सम्झौता गरे हुन्छ।
सम्झौतामा डेली वेजेसमा जति नेपाली अरू देशकाहरूले पाउँछन् त्यो तुलनात्मक हिसाबले नेपालीहरूले पाउँदैनन् भन्नुभयो तपाईँले होइन?
पाउँदैन, पाउँदैन। अब नेपालमा फेरि तपाईँको नेपालीहरू चाहिँ विशेष गरिकन अब तपाईँको यो के अरे तपाईँको आफ्नो सिपहरू कम हुन्छ, एक्सपोर्टतिर हुँदैन।
त्यो कायम अहिले पनि छ, तपाईँ जाँदाखेरि पनि त्यही थियो, अहिले पनि त्यस्तै छ भन्नुभयो।
प्रायः जसो नेपालमा डिमान्ड आउने भनेको, भिजाको डिमान्ड आउने भनेको लेबरको, एक्सपोर्ट कामको लागि एकदमै कम आउँछ। अनि आइसकेपछि नै अब त्यहाँ गइसकेपछि अहिले त अलिकन दुबईमा, अब युरोपतिर चाहिँ लगभग समानता भयो जस्तो देखिन्छ, तर अरू ठाउँमा अझै पनि गाह्रो छ।
पछि फर्केर नेपाल आइसके पछाडि अब त पुरा विचार परिवर्तन गरेर आउनुभयो तपाईँ येशू ख्रिस्टलाई।
विचार पुरा परिवर्तन भएको थिएन।
येशू
मैले अझै यसको बारेमा के गर्दै थिएँ भने बुझ्दै थिएँ, अध्ययन गर्दै थिएँ, ख्रिस्टलाई ग्रहण गरेको थिएँ, तर मैले भित्रदेखि ग्रहण गरेको थिएँ, तर भित्रदेखि नै एउटा निर्णय गर्दै थिएँ कि अब मैले यो ख्रिस्टलाई नै के गर्नुपर्छ, पछ्याउनुपर्छ।
ए गर्नुभएको थिएन
अब नेपालमा पनि कन्डिसन कस्तो छ त्यो अलिकति बुझ्न पर्यो, किन भन्दाखेरि अब त्यहाँ एकैचोटि हामीले त्यो उ गरेर विश्वास त गऱ्यौँ, तर नेपालमा आएर समाजमा त्यसलाई कसरी म त्यसलाई स्थापित गर्न सक्छु, मैले समाजमा कसरी आफूलाई प्रस्तुत गर्न सक्छु, के मैले यो नेपालमा लागू गर्न सक्छु त यो सिद्धान्त मेरो गाउँमा, मेरो ठाउँमा, मेरो समाजले, मेरो आफन्तले यसलाई स्वीकार गर्छ भन्ने चुनौती र प्रश्नहरू धेरै थिए। त्यसपछि अब नेपालमा आएर फेरि यसको बारेमा रिसर्च गर्दाखेरि हाम्रै गाउँमा आदरणीय पास्टर बुवा हुनुहुन्छ अहिले, खुमप्रसाद श्रेष्ठ, उहाँ चाहिँ विश्वास गरेर कारणले उहाँलाई चाहिँ जेलमा हालिएको थियो प्युठानमा, अनि जेलमा हालिएको थियो।
प्युठानमा।
त्यसपछि उहाँको घरमा घरेलु सङ्गति, पछि जेलबाट निस्केपछि घरेलु सङ्गति हुन्थ्यो। अनि हुने क्रममा चाहिँ अनि हामी उहाँ भेटघाट गऱ्यौँ। भेटघाट गर्दै जाँदाखेरि त्यहाँ पनि रिसर्च भयो। अनि म पछि काठमाडौँ बस्दाखेरि पत्रचार गरेर म चाहिँ नेपाल सुसमाचार केन्द्रबाट चाहिँ पत्रचार गरेर एक हप्ताको ट्रेनिङ चाहिँ आधारभूत चेलापन तालिम जब लिएर 2059 साल फागुन 23 गते येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण गरेँ, स्वीकार गरेँ। अब म निश्चय गरेँ कि जीवनभरि ख्रीष्टलाई पछ्याउने पुरा रूपले निर्णय गरेँ। नो टर्निङ ब्याक। त्यसदेखि त्यो दिनदेखि लगभग 4 वर्ष जति मैले रिसिभ गर्न लाग्यो।
त्यस पछाडिको तपाईँको सोच विचारमा के परिवर्तन आयो?
अब त्यसपछिबाट मेरो सोच
तपाईँ पहिला त्यो एउटा मार्क्सको फिलोसफीमा प्रभावित हुनुहुन्थ्यो, कम्युनिस्ट विचारधाराले प्रेरित हुनुहुन्थ्यो होइन, राजनीतिक चेतना थियो तपाईँमा, केही गर्नुपर्छ भनेर।
अब मैले जब बाइबल पढ्दै गएँ, पढ्दै गएपछि साँचो साम्यवाद मैले बाइबलमा भेटाएँ, साम्यवाद समाजवाद त्यहाँ भेटाएँ। अनि पुँजीको विकास कसरी गर्ने अनि वर्गको कसरी अन्त हुन्छ भन्ने कुरा मैले पछ्याएँ, पाएँ। अनि पाइसकेपछि जब प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ जब प्रेरितहरूले पवित्र आत्मा पाए, मण्डली सुरुवात भयो। मण्डली सुरुवात भएपछि तिनीहरू एउटै हृदयको भए, प्रेरितका शिक्षा सुन्ने भए, प्रार्थनामा लागे, सङ्गतिमा लागे, हैन। सङ्गतिमा लागिसकेपछि तिनीहरूले आफूसँग भएको कुराहरू बाँड्न थाले, जसलाई जे कुरा खाँचो थियो त्यो दिन थाले। जब एउटै मन हुन्छ त्यहाँ चाहिँ सबैको अभाव खाँचोलाई हामीले बुझेर एउटाले अर्कोलाई उदारता देखायौँ भने निश्चित रूपमा त्यो नै समाजवादको सुरुवात भयो, तर साम्यवाद होइन, त्यो समाजवाद हो। समाजमा हामी इक्वलिटी, समानता, एउटाले अर्कोलाई बुझ्नु, एउटाले अर्कोलाई प्रेम गर्नु र समाजको समुन्नत र विकासको लागि हामीले एउटै मन बनाएर, उद्देश्य बनाएर, लक्ष्य बनाएर जब हामी अगाडि बढ्छौँ नि, त्यहाँ बल्ल विकास हुन्छ, त्यहाँ समृद्ध आउँछ, त्यहाँ परिवर्तन आउँछ। जहाँ परिवर्तन हुन्छ त्यहाँ चाहिँ नयाँ कुरा सिर्जना हुन्छ भन्ने कुरा मैले जब पाइसकेपछि अब साम्यवादको कुरा चाहिँ अहिले जबसम्म ख्रिस्टको दोस्रो आगमन हुँदैन, मिलेनियम किङडम आउँदैन, तबसम्म साम्यवाद हुँदैन, वर्ग रहिरहन्छ। यो वर्गको कहिले पनि अन्त हुँदैन। वर्गको अन्त त्यति बेला हुन्छ, बाइबलले के भन्छ, मिलेनियम किङडम, ख्रिस्टको 1000 वर्षको राज्य। त्यति बेला शैतान बाँधिन्छ अनि त्यस बेला शैतानले मानिसको हृदयमा काम गर्दैन। मानिस ख्रिस्ट परमेश्वरको आत्माले सबै भरिए, सबैजना पवित्र आत्माले भरिएका हुन्छन्। त्यति बेला तेरो मेरो बल्ल हुँदैन। तेरो मेरो साम्यवाद भनेको त तेरो मेरो नहुनु, वर्गको पुरा रूपले अन्त हुनु। अब कम्युनिजम सिद्धान्तको अन्तिम लक्ष्य गोल भनेको के साम्यवाद हो। अब यसरी क्रान्ति गरेर मान्छे लडेर अनि आतङ्क मचाएर मात्र केही परिवर्तन त हुन्छ, तर वास्तविक साम्यवाद चाहिँ आउँदैन। अहिले धेरै ठाउँमा साम्यवादी व्यवस्थाहरू कुनै देशमा पनि संसारमा लागू भएन, सक्सेस भएन। सोभियत सङ्घ त्यसै ढलेन। चीनमा जनवादी क्रान्ति भयो, तर चीनमा पनि समाजवादै छ, साम्यवाद छैन।
अहिले नयाँ यो जस्तो नेपालमा पनि त सोसलिजमको अथवा समाजवादको कुरा चर्चा भइरहेको छ। अहिले पार्टीहरू अन्तत समाजवादतिर उन्मुख, समाजवाद उन्मुख भइरहेका छन् नि नेपालका दलहरू पनि, होइन?
होइन, यो समाजवाद भनेको विशेष गरिकन अहिले नेपालले अहिले भर्खरै भर्खर यो कुरा गर्दैछ, तर समाजवाद त पहिलेदेखि युरोपमा लागू भइसकेको छ। समाजवाद भनेको तपाईँले हामीले समाजलाई सोसलिस्ट हुनु नै समाजवाद हो के। समाजको लागि हामीले एउटा सबैलाई इक्वेलिटी तरिकाले हेर्छौँ, सबैलाई उठाउन खोज्छौँ। अब सबैमा समाजवादमा के हुन्छ, सबैमा मौलिक हक अधिकारको स्वतन्त्रता हुन्छ, प्रेस स्वतन्त्रता हुन्छ,
वाक स्वतन्त्रता,
त्यहाँ वाक स्वतन्त्रता हुन्छ, अनि तपाईँको व्यापार बिजनेसको स्वतन्त्रता हुन्छ, धार्मिक स्वतन्त्रता हुन्छ।
धार्मिक स्वतन्त्रता, होइन?
त्यहाँ विभेदका कुरा आउँदैन, त्यो हरेकले आफ्नो आवाजलाई राख्न पाउँछ। मौलिक हक र अधिकार, नैसर्गिक अधिकार उसले सम्पूर्ण रूपले मानव अधिकार त्यहाँ भएको हुन्छ र पुँजीको विकास पनि त्यहाँ भइरहेको हुन्छ। तर त्यसमा समाजवादमा पनि वर्ग चाहिँ हुन्छ फेरि। अब लिङ्गको अन्त हुने त कुरो आएन, त्यो त यो पृथ्वी स्वर्ग के अरे यो पृथ्वीको अन्त हुनुपर्छ भन्छ। नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि हुने कुरा बाइबलले स्पष्ट भिजन क्लियर छ। जीवन र जगतको बारेमा यदि तपाईँ हामी जान्न चाहन्छौँ भने बाइबल पढ्नै पर्छ, किनभने बाइबलले मात्रै हामीलाई सृष्टिको सुरुवात र सृष्टिको अन्त र नयाँ आकाश र नयाँ पृथ्वीको कुरा गर्छ। अब मेरो फेरि विश्वास मरेर स्वर्ग जाने होइन के, स्वर्गको राज्य हामी यहाँ ल्याउने, स्थापना गर्ने र स्वर्गको राज्य भनेको ख्रिस्टको राज्य हो, परमेश्वरको राज्य। परमेश्वरको राज्यभित्र उहाँको व्यवस्थालाई, उहाँको वचनलाई हामी लागू गर्ने पवित्र आत्माको शक्तिमा त्यो कुरा
देबुजी, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि अब तपाईँले अघि भन्नुभयो 4 वर्ष लाग्यो, होइन?
हो।
गाउँतिर जानुभयो होला नि, तपाईँ आफ्नो घर फर्किनुभयो, त्यस पछाडि कस्तो प्रतिक्रिया पाउनुभयो घरबाट?
फर्केँ, अब गाउँमा फर्केँ, जब विश्वास गरेँ गाउँमा फर्केँ म, किन भन्दा त्यति बेला नै म चाहिँ सङ्गठनमा काम गरेको कारणले त्यहाँ समाजमा म प्रचलित थिएँ अनि मैले आवाज बुलन्द गर्थेँ, विभिन्न ठाउँमा मेरा कुरा सुनाइ हुन्थ्यो।
आफन्तहरूले के के भने?
अनि त्यति बेला साथीहरूलाई भेट्थेँ, म यो कुरा बताउँथेँ, ख्रिस्टको बारेमा बताउँथेँ, अनि सही बाटो यो हो, सही दर्शन यो हो, यसले नै हाम्रो समाजको विकास र उन्नति गर्छ। यो रूढिवादी र परम्परामा हामी अल्झ्यौँ भने हामी जहाँको तहीँ हुन्छौँ, किनभने ईश्वर छ, त्यहाँ जीवन छ, बल्ल जगत चल्छ। यदि ईश्वरै छैन भनेर अब हामी पहिला वकालत गर्थ्यौँ भने ईश्वर भनेको आत्मा हो, सर्वव्यापी छ, सर्वशक्तिमान छ, सर्वज्ञानी छ। जब हामीले उहाँको वचन, त्यो चाहिँ बाइबल हो भनेर उहाँहरूसँग डिफेन्ड गर्दाखेरि मेरो आफन्त, इष्टमित्र, साथीभाइहरूलाई मसँग कुरा गर्न सक्नुहुन्थेन उहाँहरूले। अनि ल तपाईँहरूले बताउनुहोस्, यदि हिन्दू शास्त्रमा साँच्चै मुक्तिको कुरा, समानताको कुरा छ भने हामीले त्यसलाई पनि आउँ सबै छलफल गरौँ न, सबै धर्मशास्त्रलाई छलफल गरौँ न, सबै दर्शनशास्त्र छलफल गरौँ न, हाम्रो गन्तव्य के हो त, जीवन र जगतको बारेमा आउनु छलफल गरौँ भनेपछि उहाँहरूले मसँग कुरा गर्न अलिक गाह्रो हुन्थ्यो, उहाँहरूलाई बोल्न गाह्रो हुन्थ्यो, अनि यससँग कुरा गर्न सकिँदैन।
ठिकै छ, उसले जे आफ्नो आस्था र विश्वास हो, आफ्नो इच्छा हो। मान्छेले यो लोकतन्त्र त्यति बेला चाहिँ लोकतन्त्र आइसकेको थिएन, बहुदलीय व्यवस्था गर्न पाउँछ।
परिवारबाट कुनै त्यस्तो अब्जेक्सन केही आएन?
आएन,
के के भयो?
त्यस्तो केही आएन। किन भन्दाखेरि मेरो आफन्त इष्टमित्र आफ्नो परिवारले न मेरो कुरा काट्न सक्नुहुन्थेन कि।
स्वीकार, सहजै स्वीकारे।
त्यहाँ गाउँपालिकामा गाविसमा अध्यक्ष एवं जिल्लाको सिडिओसँग म गएर त पुरा ठुलो सभा जिल्ला विकासमा सभा गरिदिएको छु। सबै नेताहरूलाई बोलाएर, त्यो 7 राजनीतिक दल थियो त्यति बेला, 7 राजनीतिक दलका पार्टी प्रतिनिधि लगायत एलडिओ, सिडिओ अनि सेनाको कर्नेल अनि जिसिओलाई बोलाएर अनि जीविस प्राङ्गणमा मुक्तिको मार्ग सुसमाचार सभा रेशमराज पौडेल अङ्कललाई बोलाएर मैले गरिदिएको छु। म नेताहरूसँग त्यसो अहिले पनि जति पनि माओवादीका नेताहरूसँग पनि बहस गर्थेँ त्यति बेला द्वन्द्वकालमा। साथीहरूलाई भन्थेँ, साथी हो, भौतिक शास्त्र, भौतिकवाद र आध्यात्मिकवादको चिन्तनबाट द्वन्द्ववाद उत्पन्न हुन्छ। यदि जीवनलाई तपाईँले फाल्नुभयो भने तीनवटा कुरा छ, तपाईँहरूले वस्तु र चेतनाको कुरा गर्नुहुन्छ, तर जीवनको कुरा गर्नु न। जीवन र जगत बल्ल चेतना थर्ड हो, पहिला जीवन हो, त्यसपछि वस्तु हो, त्यसपछि चेतना हो। हामीले चेतनाको विकास हुँदै गर्ने हो, तर जीवन सर्व चेतनाको वस्तुको विकास हुन्छ, पदार्थ बढ्ने हो भन्ने कुरा उनीहरूसँग त्यसरी गर्दाखेरि कति द्वन्द्वकालमा माओवादी साथीहरूसँग पनि एकदम हुँदाखेरि उहाँहरूले पनि मलाई एकदम साथ दिनुहुन्थ्यो। त्यसरी उ गर्नुहुन्थेन, उहाँहरूसँग बसिन्थ्यो, कुराकानी गरिन्थ्यो। अनि त्यसपछि उहाँहरूले जे होस्, किन भन्दाखेरि कम्युनिजम सिद्धान्तमा सांस्कृतिक क्रान्ति गर्नुपर्छ नि। नेपालमा सांस्कृतिक क्रान्ति नै भएको थिएन। अहिले चाइनामा जुन परिवर्तन छ त्यहाँ चाहिँ सांस्कृतिक क्रान्ति भएछ। माओ सेतुङले त्यति बेला जनवादी क्रान्ति सिधाएपछि सांस्कृतिक क्रान्ति गरेर बल्ल त्यहाँ चाहिँ जनवाद स्थापना भयो र मार्क्स के अरे माओ सेतुङपछि जनवाद पनि गयो त्यहाँ। अहिले त्यहाँ चाहिँ समाजवादको कुरा छ।
पछि तपाईँ पास्टरसिपमा कसरी आइपुग्नुभयो?
जब म ती बोल्दै गएँ, आफ्ना विचारहरू राख्दै गएँ, राख्दै गरिसकेपछि म काठमाडौँ बस्दा बस्दै पछि गएर जब प्युठानमा फर्केँ, फर्किसकेपछि गाउँमा त्यति बेला कुनै ठाउँमा चर्च थिएन। अनि हाम्रो गाउँमा
प्युठानको कुन गाउँ?
प्युठान अर्लबाङमा त्यहाँ चाहिँ हाम्रो आदरणीय पास्टर अङ्कल कुमप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँसँग सल्लाह गरेर हामी त्यहाँ चाहिँ सङ्गति सुरु गऱ्यौँ 2061 सालमा। 61 सालमा सङ्गति सुरु भयो। उहाँहरू चाहिँ पहिला असुरकोट सङ्गति जानुहुन्थ्यो। 61 सालमा सङ्गति सुरु भयो। सुरु भइसकेपछि त्यसपछि गाउँहरूमा उहाँ र म हिँड्न थाल्यौँ। मानिसहरूलाई बताउन, हाम्रा इष्टमित्र आफन्तहरूलाई बताउनुपर्छ भन्दा अब म जहाँ जान्थेँ त्यहाँ मानिसहरू भेला हुन्थे पुरा रूपले। अनि मैले मजाले गस्पल गर्थेँ। अनि त्यो देख्दाखेरि बाहिर विदेश जानुभन्दा प्रभुको राज्य विस्तार गर्नु नै मेरो लागि उत्तम कुरा देखेँ। देखिसकेपछि निर्णय गरेँ, अब मैले बिब्लिकल ज्ञान चाहिन्छ, बाइबलिक ज्ञान चाहिन्छ भनेर नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा रहेर 9 महिनाको जिसिटिसी गरिसकेपछि त्यसपछि
जिसिटिसी तालिम।
हजुर त्यो गरिसकेपछि फेरि चर्च प्लान्टिङको काम सुरु गरेँ प्युठानमा, आफै सुरु गरेँ 2064 सालमा। अनि त्यसपछि गाउँ बस्तीमा पुरै ठाउँमा सुसमाचार सभाहरू, सुसमाचारी कार्यक्रमहरू हुँदाखेरि यस्तो कामहरू हुन थाल्यो कि मानिसहरूले त्यति बेला बत्ती पनि थिएन, मानिसहरू ठुलो भिडको भिडमा आउँथ्यो, प्रार्थना गर्दा मानिसहरू हिल हुन्थ्यो, चङ्गाइ हुन्थ्यो। अनि धेरै मानिसहरूले विश्वास गर्न थाल्यो। अनि गर्दा गर्दै लगभग धेरै वृद्धि हुँदै गयो। वृद्धि हुँदै गएपछि अब चर्च स्थापना भयो। भइसकेपछि अब त्यसको नेतृत्व कसले गर्ने भन्दा आफै तयार भएर पास्टर अभिषेक भएँ। आदरणीय रेशमराज पौडेल अङ्कलले मलाई पास्टरमा अभिषेक गर्नुभयो। त्यसरी पास्टर सेवकाईमा आएँ।
अनि तपाईँको जुन एउटा गेटअप भनौँ न, गेटअप यो दारी जुङ्गा पाल्ने कहिलेदेखि गर्नुभयो? यसको पछाडि केही रहस्य छ? सुनौँ न, केही भन्न मन छ?
अब दाढी चाहिँ विशेष गरिकन यो पाल्ने त्यस्तो रहस्य त केही पनि छैन। यो चाहिँ धेरै लामो, धेरै लामो थियो।
योभन्दा पहिला त अझ धेरै लामो थियो है तलसम्म।
अनि मैले चाहिँ विशेष गरिकन बढी दाढी आउने, अनि एउटा किताब पढ्दै जाँदा दार्शनिकहरूले प्रायः जसो दाढी पालेको देख्ने, अनि मलाई पनि यो दाढी फालिरहन झ्याउ लाग्न थाल्यो। त्यसै परमेश्वरले निश्चित रूपमा यो चाहिँ केही न केही उद्देश्य साथ यो पाल्नको लागि नै आउने होला नि, नत्र फाल्नको लागि किन आयो होला, त्यसलाई बढ्न दिनुपर्छ, छोडिदिउँ भनेर यसलाई पाल्न थाल्दा थाल्दै पछि चाहिँ यो चाहिँ एकदम लामो लामो हुन थाल्यो। सबै मानिसहरूले पनि वाह दाढी कति राम्रो भन्न थाले। ठिक छ, त्यसो यो मेरो गहना हो भनेर मैले त्यसरी पालिदिइरहेँ। अहिले 8 वर्ष, अहिले चाहिँ धेरै छोटाइसकेँ।
देबुजी, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको जीवनको भए, तपाईँको साक्षीमा केन्द्रित रहेर?
अब अन्तमा म के भन्न चाहन्छु भने समाजको परिवर्तनको लागि तपाईँले जीवन र जगतलाई, आफ्नो जीवनलाई साँच्चै नै त्यो स्वर्गीय जीवनको महसुस गर्न चाहनुहुन्छ, त्यो आनन्द प्राप्ति गर्न चाहनुहुन्छ तपाईँ मैले भनेपछि हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन अरूलाई सिकाउनुपर्छ, पहिला त आफै पालन गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन अध्ययन गरेर आफै पालन गरेन भने हामीले त्यसबाट कुनै फाइदा हुँदैन। अनि मैले के भन्न चाहन्छु भने परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। अनि परमेश्वरको वचन जब अध्ययन गर्छौँ त्यसलाई आफ्नो जीवनमा अप्लाई अथवा पालन गर्नुपर्छ। तपाईँ पालन गर्नुहुन्छ, तपाईँमा पवित्र आत्माको शक्तिले भरिनुहुन्छ। एभ्री डे, हरेक दिन पवित्र आत्माको शक्तिले भरिनुहुन्छ र त्यो कुरा अरूलाई सिकाउनुपर्छ। तपाईँले जब तपाईँले सिकाउनुहुन्छ तपाईँ त्यति आत्माको शक्तिले भरिँदै जानुहुन्छ। अनि सिकाउँदै जाँदाखेरि तपाईँलाई धेरै कुरा परमेश्वरको आत्माले तपाईँलाई सिकाउन थाल्नुहुन्छ अनि नयाँ नयाँ कुरा तपाईँलाई देखाउँछ। दिनदिनै तपाईँको जीवनमा त्यो स्वर्गको राज्य, त्यो अनन्तको राज्यको लागि तपाईँ एकदम तयार हुनुहुन्छ। दिनदिनै तपाईँ परिवर्तन हुँदै जानुहुन्छ। म आफै पनि परिवर्तन हुँदै जान्छु। अनि त्यो आनन्द, ख्रीष्ट येशूले भनेको मेरो आनन्द तिमीहरूले भरिपूर्ण होस् भन्ने जुन वचन छ त्यो हामीमा पुरा हुन्छ। प्रभुको वचन चाहिँ कुनै पनि खेर जाँदैन। उहाँको गरेका प्रतिज्ञाहरू हाम्रो जीवनमा सबै लागु हुन्छ। तर हामी के छौँ, ज्ञान मात्रै लिन्छौँ, अरूलाई सिकाउन खोज्छौँ, तर आफै के गर्दैनौँ, पालन गर्दैनौँ। अनि क्रिस्चियनिटीभित्र पनि हामी त्यो कुरा देख्दाखेरि मलाई अलिक खिन्न लाग्छ। अनि विभिन्न प्रकारका सम्प्रदायहरू देख्दा पनि अलिक खिन्न लाग्छ, त्यहाँ प्रेम सेलाको देख्दा खिन्न लाग्छ। जुन गोल, जुन लक्ष्य छ किङडम, परमेश्वरको राज्य ल्याउने भन्दा पनि यहाँ मानिसको आफ्नै राज्य, आफ्नै संस्थाको राज्य विस्तार गरेर देख्दाखेरि दुःख लाग्छ। हाम्रो उद्देश्य भनेको त गुणात्मक रूपले चेलाहरू निर्माण गर्नु र परमेश्वरको राज्य विस्तारको लागि मण्डलीहरू के गर्नुपर्छ, स्थापना भएको देख्नु हो कि हामीले। ती हरेक गाउँमा हामीले चेलापन माध्यमबाट नै मण्डलीहरू स्थापना हुन्छ। चेलापन नगरेसम्म, अब चेलापन गर्न फेरि एकदम हामीले त्यो प्रकारको हामीसँग जसरी क्राइस्टले हामीलाई त्यो दिनुभएको छ, समय दिनु पर्यो, उनीहरूलाई समय दिनु पर्यो, उनीहरूलाई सिकाउनु पर्यो। अनि हामी फेरि खुल्ला हुनु पर्यो, हामी पारदर्शी हुनु पर्यो, हामी के कस्तो छौँ के छौँ भन्ने कुरा हाम्रा डिसाइपलले हामीलाई बुझेको हुनुपर्छ। त्यो आफैलाई दिने, आफैलाई लगानी गर्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो भयो भने निश्चित रूपमा संसारलाई हामी जित्न सक्छौँ, संसारमा ख्रीष्टको राज्य ल्याउन सक्छौँ। अनि त्यो ख्रीष्टको राज्यले नै मान्छेमा समाजवाद, साम्यवादसम्म हामी पुग्न सक्छौँ। साम्यवादको कुरा मात्रै हामी देख्दैनौँ, अब हामी इटर्नल लाइफ, अनन्त जीवन देख्न सक्छौँ। अनि त्यसले चाहिँ आफ्नो परिवार, आफ्नो पहिलो कुरा त यदि तपाईँ राम्रो हुन चाहनुहुन्छ, तपाईँ ठिक हुन चाहनुहुन्छ, तपाईँ आफै पहिला परिवर्तन हुनु पर्यो परमेश्वरको वचनले। दोस्रो कुरा आफ्नो परिवारलाई ख्रीष्टमा डोराउनु पर्यो ठिक ठाउँमा। तेस्रो कुरा बल्ल समुदायलाई। अब कतिपय अवस्थामा हामीले आफू बाहिर बाहिर देखिन्छ, आफ्नो परिवार लथालिङ्ग भइसकेको छ, परिवार कता जाँदैछ भने परिवारलाई ख्याल गरिरहेको छैनौँ, त्यसले गर्दा समस्या छ। यी तीनवटा कुरालाई हामीले पछ्याउनुपर्छ।
तपाईँ त नास्तिक होइन पहिला, के कुराले तपाईँलाई अहिले आस्तिकतातर्फ डोर्यायो? येशू ख्रीष्टको प्रेममा लोभायो?
अब नास्तिक भन्नाले म त भौतिकवादी,
ए भौतिकवादी।
किनभने कुनै कुरा वस्तु नै पहिलो कुरा हो। वस्तु भनेको देखिने कुराले नै हामीले त्यसलाई चेतनाको विकास गर्छ र नयाँ कुरा निर्माण गर्छ। जसरी यो तपाईँले अहिले स्टुडियो बनाउनु भएको छ, सुरुवात त तपाईँले कहीँ देख्नुभयो, तपाईँमा के को विकास भयो?
स्टुडियो।
चेतनाको विकास भयो। अब मैले पनि यस्तो स्टुडियो बनाउँछु भन्नेमा तपाईँको दिमागमा के आयो? पिक्चर आयो। अनि त्यसपछि तपाईँले यो स्टुडियो बनाउनु भयो। अनि तपाईँ अहिले मिडियाकर्मी हुनुहुन्छ। अब कोही मिडिया गरिरहेको तपाईँले पहिला के गर्नुभयो? देख्नुभयो, तपाईँमा के आयो? चेतना आयो। मिडियाकर्मी भन्ने चेतना आयो। त्यसलाई भन्छ भौतिकवादी दर्शन।
अब आत्मिक कुरा भनेको के हो भन्दाखेरि जीवनको कुरा हो क्या, वस्तुको कुरा होइन, जीवनको कुरा। जब तपाईँको बडी सञ्चालित छ, तपाईँमा के कारणले सञ्चालित छ? तपाईँमा जीवन छ, तपाईँ लिभिङ थिङ हो। वस्तु भनेको नो लिभिङ थिङ, जीवन छैन त्यसमा। अब चेतना त्यस कारणले थर्ड पर्सेन्ट हो। फर्स्ट प्रायोरिटी के हो त? जीवन हो। मैले बाइबलमा पढेर मैले के पाएँ? जीवन पाएँ। मैले जीवन देखेँ। जीवन देखेको कारणले म आस्तिक भएँ। अब नास्तिकबाट म के भएँ? आस्तिक भएँ। त्यहाँ जीवन छ, त्यसपछि जगत छ। त्यो कुरा मैले देखेँ। त्यस कारण
आज कतिपय मानिसहरू अहिले यो हाम्रो जो यो संवाद सुन्दै हुनुहुन्छ, उहाँहरूमध्ये कतिजना तपाईँको पहिलाको जस्तै जीवन गुजारिराख्नु भएको छ होला। ईश्वर छैन, कहाँ छ ईश्वर, ईश्वर भइदिएको भए यस्तो हुन्थ्यो भन्ने थुप्रै प्रश्नहरू उहाँको दिल दिमागमा होला होइन? के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मैले के भन्छु भन्दाखेरि पहिलो कुरा त जीवनको बारेमा तपाईँले खोज्नुहोस्। जीवनको बारेमा खोज्नको लागि तपाईँले परमेश्वरको वचन पवित्र धर्मशास्त्र पढ्नुहोस्। अनि पढिसकेपछि तपाईँले बुझ्नुहुन्न, एकचोटि पढ्दा बुझ्नुहुन्न, दुईचोटि पढ्दा बुझ्नुहुन्न, तिनचोटि पढ्दा बुझ्नुहुन्न। तर जीवन पाएका व्यक्तिहरूसँग तपाईँले बुझ्ने सङ्गत गर्नुहोस्, समय बिताउनुहोस्, प्रश्न गर्नुहोस् जीवन र जगतको विषयमा। अनि जब त्यसपछि तपाईँले बाइबलले स्पष्ट तरिकाले के गर्छ भन्दाखेरि सृष्टि, पाप, पतन, पतनपछिबाट मुक्ति, उद्धार, अनन्त जीवन। अन्तिममा यो पृथ्वी पनि अन्त हुन्छ, नयाँ आकाश र नयाँ पृथ्वी के हुन्छ? सृष्टि हुन्छ। यो कुरा तपाईँले सृष्टिको सुरुवातदेखि अन्त र फेरि अन्तपछि नयाँ आकाश र नयाँ पृथ्वी, नयाँ सृष्टिको कुरा तपाईँ पाउनुहुन्छ। इटर्नल लाइफ त्यहाँ देख्नुहुन्छ, अनन्त जीवन तपाईँ देख्नुहुन्छ, तपाईँ मृत्युबाट जीवनमा सर्नुहुन्छ। अब त्यो कुरालाई तपाईँको हृदयमा जब एकदम छाप बस्छ नि, कुनै पनि शक्तिले, कुनै पनि ताकतले, कुनै पनि दर्शनले, कुनै पनि विचारले, कुनै पनि वादले केही गर्न सक्दैन।
यो धर्म र येशू ख्रीष्टलाई पछ्याउनुमा के फरक छ?
फरक छ। धर्म भनेको नितान्त मानिसका परम्परा, रीतिरिवाज र व्यवस्था हो। तर शब्दकोशमा हेऱ्यौँ भने के देखिन्छ भने धर्मको अर्थ चाहिँ सत्यतालाई धारण गर्नु भनेर लेखेको छ शब्दकोशमा, वृहत शब्दकोशमा। तर धर्म भनेको मैले के देख्छु भने त्यति मात्रै बुझ्दैन कि यो मान्छेको रीतिरिवाज र परम्परामा धर्म अडिएको छ, मान्छेको व्यवस्था हो, मान्छेलाई नै विभाजन गरेको छ धर्मले। त्यो धर्मले कहिले पनि जीवनको कुरा गरेन कि मुक्तिको कुरा गरेन, मात्रै कर्मकाण्डीय कुरा गर्यो। मानिस मानिसमा विभाजन ल्याइदियो, मानिस मानिसमा विभेद ल्याइदियो, जाति जातिमा विभेद ल्याइदियो, वर्ग वर्गमा विभेद ल्याइदियो, राष्ट्र राष्ट्रमा विभेद ल्याइदियो। तर ख्रिस्टले जे धर्म ल्याउनु भएन, उहाँले के लिएर आउनुभयो? जीवन लिएर आउनुभयो। म त तिमीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्तको जीवन पाऊ भन्ने हेतुले आएँ। उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले के पाओस्? अनन्त जीवन पाओस्। उहाँले धर्म मान, धर्म पाऊ भन्ने ख्रिस्टले कहीँ पनि एउटा शब्द पनि मैले भेटाउनु बाइबलमा कुनै भेटाउन्न मैले। हो, पावलले कति ठाउँमा चाहिँ धार्मिकताको कुरा लेख्छन्, धर्मको कुरा लेख्छन्, तर ख्रिस्टको वचनमा हामी हेऱ्यौँ भने कहीँ पनि धर्मको कुरा देखिँदैन, जीवनको कुरा देखिन्छ।
त्यसो भए क्रिस्चियन धर्म होइन
होइन, यो चाहिँ राज्य सत्ताले विशेष गरिकन कुनै देशको शासकहरूले एउटा धर्ममा मात्र विभाजन गरेको, धर्ममा विभाजन गरेको, तर वास्तवमा क्रिस्चियन धर्म होइन। एउटा यो चाहिँ फिलोसफी हो,
अथवा सम्बन्ध हो, येशू ख्रीष्टसँगको सम्बन्ध,
ख्रिस्टको सम्बन्ध, ख्रिस्टसँगको सम्बन्ध, ख्रिस्टसँगको सम्बन्ध यो ख्रिस्टसँगको सम्बन्ध अनन्त जीवन छ यसमा, जीवनको सन्देश छ यसमा।
पापदेखि छुटकारा, अनन्त जीवन, उद्धार, मुक्ति। त्यसपछि येशू ख्रीष्ट यो संसारमा धर्म लिएर आउनु भएन, धर्म प्रचार गर्न आउनु भएन।
धर्म लिएर आउनु, धर्म प्रचार गर्न आउनु भएन, उहाँले त जीवन लिएर आउनुभयो। आज मानिसले त्यो जीवन गुमाएको थियो, मानिस बाँचेको थियो, तर केमा बाँचेको थियो? प्राण र शरीरमा मात्रै। आत्मा चाहिँ पूर्ण रूपले मानिस के थियो? आत्मामा मरेको थियो। आत्मिक रूपमा मानिस अन्धो थियो।
एउटा नउम्रिने बिउ जस्तै बिउभित्र धेरै समय राखेपछि त्यो बिउभित्र उम्रिने के हुँदैन, तत्त्व हुँदैन नि। मानिसभित्र पनि त्यो जीवनको तत्त्व थिएन, मात्र के हो, पशु जस्तै प्राणीको रूपमा मात्रै थियो। तर उसको भित्री स्वाभाविक आत्माले धर्म कर्म खोजिरहेथ्यो, फेरि ईश्वर खोजिरहेथ्यो। धर्म कर्मले ईश्वर खोज भनेको
धर्म कर्मले ईश्वर प्राप्ति हुन्छ, अनन्त जीवन प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ।
हुँदैन।
त्यसो भए
चाहे क्रिस्चियन धर्म मान्नुहोस्, चाहे बुद्धिज्म मान्नुहोस्, चाहे इस्लाम मान्नुहोस्, चाहे इसाई, हिन्दू, जुनै पनि धर्म मानेर तपाईँले कहिले पनि ईश्वर प्राप्ति गर्नुहुन्न,
हिन्दू हिन्दू यी धर्महरूले ईश्वर
प्राप्ति छैन, अनन्त जीवन पाउनु, मुक्ति पाउँदैन, मोक्ष प्राप्ति गर्दैन।
अनन्त जीवन पाउँदैनन्, मुक्ति पाउँदैनन्, मोक्ष प्राप्त गर्दैनन्।
मोक्ष प्राप्ति गर्नको लागि ख्रिस्ट येशूलाई नै मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर हृदयबाट, मुखले स्वीकार गरेर मात्र हुँदैन, हृदयदेखि स्वीकार गर्नुपर्छ। किन उहाँको पुनरुत्थान ठुलो कुरा हो। मृत्युलाई उहाँले के गर्नुभएको छ? जित्नुभएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ। त्यही भएर उहाँको पुनरुत्थानको कुरालाई जब हामी लिन्छौँ, ग्रहण गर्छौँ, पवित्र आत्मा हाम्रो हृदयमा आउनुहुन्छ। अब हामीमा भएको स्वाभाविक आत्मालाई उहाँले परिवर्तन गर्नुहुन्छ। अब झुसिलीबाट एउटा पुतली जस्तै हाम्रो स्वभाव, विचार, सोच, आवाजहरू आउँछ। मानिसभित्र जे हुन्छ मुखबाट त्यही निस्किन्छ। अब रुखको फलले पनि त्यही दिने होइन। कुन कागतीको रुखको फलमा हामी अमिलो के अरे सुन्तला त पाउँदैनौँ, कागती नै पाउँछौँ। त्यस्तै मानिसको हृदयमा पनि भित्र जे छ मुखबाट त्यही बोल्ने हो कि। म हिजोको दिनमा राजनीतिक कुराहरू बोल्थेँ, म भित्र किन भन्दाखेरि त्यो कुराले बास गरेँ, त्यो कुराको म थियो, हरेक नेताको विरोध गर्थेँ।
त्यो कुराले बास गरेका थियौँ।
डाक्टर बाबुरामको कुरा मलाई थाहा छ, कसरी जनमोर्चाको उहाँले के अरे नेकपा मसालबाट जनमोर्चामा जानुभयो, कति त्यति बेला 2047 सालको संविधानलाई कसरी स्वीकार गर्नुभयो। 2047 सालको संविधान नै के थियो, कालो थियो, त्यो धोका थियो जनताको लागि।
हेर्नुहोस्, नेपालमा अब यो कुरा बढी थाहा छ तपाईँलाई होइन, नेपालीहरू एकदम रिलिजियस छन् होइन त? ती धर्म मान्ने, संस्कृति मान्ने, धर्म संस्कृतिको एउटा खानी जस्तै छ नेपाल।
हो
अझै नेपाल त काठमाडौँ त मन्दिरहरूको देश, मन्दिरहरूको राजधानी भनेर पनि चिनिन्छ होइन।
हो,
मैले कुनै व्यक्तिको कुनै एउटा धर्मको विरोध, आस्थामाथि, त्यो उहाँहरूको आस्थामाथि मैले प्रश्न गर्न खोजेको होइन, तर एउटा प्रतिनिधि प्रश्न। तपाईँले भन्नुभयो धर्म पालन गरेर, धर्म धारण गरेर मुक्ति अथवा मोक्ष प्राप्त हुँदैन, तर नेपालमा त अधिकांश मानिसहरू रिलिजियस छन्। यो रिलिजियसले, यो धार्मिक भएर मानिसहरूलाई मोक्ष प्राप्त गर्दैन भनिदिनु भयो तपाईँले।
यस्तो नेपालमा यो चाहिँ विशेष गरिकन परम्परादेखि नै मानिसको आत्माले मुक्ति खोजेको।
यो कसरी हुन्छ?
त्यसकारणले यी मानिस, नेपालका मानिसहरू धेरै आस्थावान छन्, नास्तिक कम छन्। नास्तिक त भन्छन्, कम्युनिस्ट भन्छन्, तर भोलि बिहान त्यही मन्दिरमा पूजा गर्न जान्छन्, त्यही बलि केही गड बचाऊ भन्छन्, अनि प्रधानमन्त्री बन्दाखेरि बोको काट्छन्।
केही अप्ठ्यारो पऱ्यो भने ईश्वर बचाऊ, गड बचाऊ भन्छन् होइन?
अब यी नास्तिक भौतिकवादी कसरी भनौँ होइन। नेपालमा आस्थावान मानिसहरू धेरै छ, धेरै छ, तर उनीहरूको आत्माले नै मोक्ष प्राप्ति गरी खोजिरहेको छ। यी धर्म आस्थावान मानिसहरू, उनको हामी सम्मान गर्नुपर्छ। तर मोक्ष त्यो दिन जब मात्रै सम्भव छ जुन दिन हाम्रो प्रार्थनाको खाँचो छ। एक दिन प्रार्थनाले नै मानिसको हृदयको ढोकाको ढक्कन के गर्नेछ, खोल्नेछ। अनि उनीहरूलाई अन्धकारको शक्तिले पुरा रूपले के गरेको छ, असमझको बनाएको छ। मात्रै परम्परा र धार्मिक रीतिरिवाज र विधि विधानमा मात्रै अल्झेका छन् र संसारका आधारभूत सिद्धान्त मात्रै अड्केको छ, यी रीतिरिवाजमा नै अड्केको छ। त्योभन्दा पर मृत्युपछि मेरो जीवन के अनन्तको प्रवेश गर्छ, मेरो आत्माले के मोक्ष पार प्राप्ति गरेको छ भने कसैलाई ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी त हामी मात्रै गर्न सक्छौँ, किनभने ख्रीष्टको वचनले पुनरुत्थानको कुरा, मृत्युमाथि जो पुनरुत्थानको कुरा छ, पुनरुत्थानको कुराले नै येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। उहाँको वचनमा हामी विश्वास गर्छौँ, उहाँमा विश्वास गर्ने कोही पनि नाश हुँदैन, त्यसले के पाउँछ, अनन्त जीवन पाउँछ। पुनरुत्थान र जीवन भन्यो, मलाई विश्वास गर्ने मरे पनि के हुन्छ, जीवित हुन्छ। जुन कुरा येशू ख्रीष्टले अब तिमी मृत्युबाट जीवनमा सरिसकेका छौ, अब हामी त्यो कुरालाई उनीहरूले रिसिभ गर्न टाइम लाग्छ। अहिले नै सबै कुरा चमत्कार हुँदैन, तर प्रभुको काम हो।
उहाँले नै मानिसको हृदयको ढोका खोल्नुहुन्छ। तर हाम्रो प्रार्थना जरुरी छ। जब आजभन्दा 75 वर्ष पहिला नेपालमा एकजना विश्वासी थिएन, नेपालको इतिहासलाई हेर्दाखेरि
यी प्रोटेस्टेन्ट क्रिस्चियनहरू, तर क्याथोलिक अथवा अन्य क्यापुचिन क्रिस्चियन के अरे पादरीहरू त अरू अन्यहरू त थिए नेपालमा,
75 वर्ष पहिला त त्यति हामी आउन त आउनुभयो, तर त्यसरी काम गर्न सक्नुभयो।
तर प्रोटेस्टेन्ट नेपाली क्रिस्चियनहरू थिएनन्, तर क्याथोलिक क्रिस्चियनहरू 75 वर्षभन्दा अगाडि पनि थिए नेपालमा।
हजुर, अब क्याथोलिक क्रिस्चियन चाहिँ जस्तो हामी यो सेन्ट जेभियर्सको कुरा गरौँ।
देबुजी, धेरै धन्यवाद यो आस्था संवादमा आएर आफ्नो जीवनको गवाही हामी समक्ष बाँडिदिनु भयो, दर्शकहरू समक्ष बाँडिदिनु भयो। धेरै धन्यवाद तपाईँको समयको लागि।
हस्त धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो हाम्रो कुमार सरलाई, विशेष गरिकन उपहार टिभीलाई, परिवारलाई म हार्दिक धन्यवाद दिन्छु। तपाईँहरूको मिनिस्ट्री जसरी यसरी खट्नु भएको छ, यसरी मानिसको बिचमा प्रभुको राज्य किङडमको लागि तपाईँहरूले एउटा मिडिया मार्फत सेवकाई गरिरहनु भएको छ, त्यसको लागि म धेरै धन्यवादी छु, तपाईँहरूप्रति आभारी छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। हस्त धन्यवाद। जय मसीह, अभिवादन।